दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेमा स्वागत छ। म कैलाश कठायत। कार्यक्रम न्युज टुडेमा हामी समसामयिक देशको राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर चर्चा र परिचर्चा गर्ने गर्दछौँ। यो कार्यक्रममा हामी समसामयिक राजनीतिक घटनाक्रमसँगै देशको आर्थिक अवस्था, सामाजिक अवस्थाका विषयवस्तुहरू पनि उठान गर्ने गर्दछौँ। कार्यक्रममा हामी विषयवस्तुको उठान मात्रै गर्ने गर्दैनौँ, विषयसँग सम्बन्धित विज्ञहरूका धारणाहरू पनि सुन्ने गर्छौँ र विषयसँग सम्बन्धित व्यक्तिहरूलाई पनि यो कार्यक्रम मार्फत झकझक्याउने प्रयास गर्ने गर्दछौँ। सँगसँगै यो कार्यक्रम तपाईहरूको आफ्नै कार्यक्रम हो। यो कार्यक्रममा तपाईहरू पनि प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुन्छ। तपाईहरू हाम्रो टेलिभिजनको स्क्रिनमा देखिएको स्टुडियोको टेलिफोन नम्बरमा सम्पर्क गरेर यो कार्यक्रम मार्फत आफ्ना विचारहरू, आफ्ना धारणाहरू, आफ्ना भनाइहरू, आफ्ना अभिव्यक्तिहरू र आफ्नो गाउँठाउँका गुनासाहरू र समस्याहरू राख्न सक्नुहुन्छ। यो कार्यक्रममा हामी तपाईहरूको उपस्थितिलाई विशेष प्राथमिकतामा राख्दै आएका छौँ। अब लागौँ यो कार्यक्रमको आजको श्रृङ्खलाका मुख्य विषयवस्तुहरूतर्फ। सरकारले नीति तथा कार्यक्रम प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भइसकेपछि अब बजेट ल्याउने तयारी गरिरहेको छ। बजेट ल्याउनु अघि सरकार आफ्नै गतिमा, आफ्नै चालमा निरन्तर जनताको काममा केन्द्रित रहेर काम गरिरहेको बताइरहेको छ। यो बीचमा प्रतिपक्षी दलहरू भने सरकारको काम कारबाही र जनताको हितका लागि लिइरहेको स्पिरिटको आलोचना गरिरहेका छन्। तर प्रतिपक्षी दलहरूभित्र आफै विवाद र आलोचनाका श्रृङ्खलाहरू चलिरहेका छन्। खास गरी नेपाली कंग्रेसभित्र देखिएको विवाद उत्कर्षमा पुगेको छ। नेपाली कंग्रेसभित्र देखिएको विवादले पार्टी फुटको डिलसम्मै पुगेको भनेर चर्चा र परिचर्चा भइरहेको छ। नेपालको राजनीतिक इतिहासमा ठूलो इतिहास बोकेको पार्टी हो नेपाली कंग्रेस। नेपालको लोकतान्त्रिक आन्दोलनको अगुवा पार्टी हो नेपाली कंग्रेस। तर पछिल्लो समय प्रतिनिधि सभाको चुनावमा लज्जास्पद हार बेहोरेपछि यो पार्टीभित्र आन्तरिक कचिङ्गलले विकराल रूप लिएको छ र पार्टी फुट्ने सम्मको चर्चा र परिचर्चा भइरहेको छ। कंग्रेसको नेतृत्वमा अहिले विशेष महाधिवेशनबाट सभापतिमा चुनिएका गगन थापा छन्। गगन थापालाई निर्वाचन आयोग र सर्वोच्च अदालतले पनि आधिकारिकता दिइसकेको अवस्था छ। तर अर्को पक्ष जो 14 महाधिवेशनबाट सभापतिमा विजेता बनेका शेरबहादुर देउवाको समूह छ, उक्त समूह भने अहिले एकताका लागि सभापति गगन थापा लगायतको समूहले भरपूर प्रयास नगरेको भन्दै असन्तुष्ट छ र यस्तो अवस्थामा पार्टी पनि फुट्न सक्ने सम्मको चर्चा भइरहेको छ। यो बीचमा हामी नेपाली कंग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको यो भनाइ सुन्छौँ। उनी गृह जिल्ला सुर्खेत पुगेर कर्णाली प्रदेशमा आयोजना भएको बृहत्तर एकता र भावी कार्यदिशाका लागि छलफल कार्यक्रममा उनले आफ्नो एउटा अभिव्यक्ति दिएका छन्। यो अभिव्यक्तिमा उनले अहिलेका सभापति गगन थापा र उनको समूहको आलोचना गरेका छन्। गगन थापा र उनको समूहको कार्यशैलीकै कारण पार्टी एकताभन्दा पनि कचिङ्गलमा फसेको भनेर टिप्पणी गरेका छन्। एकैछिन हामी उनको यो भनाइ सुन्छौँ, त्यसपछि कार्यक्रमलाई थप अगाडि बढाउँछौँ।
काङ्ग्रेस विभाजनको डिलमा छ। मैले देखिरहेको छु झन्डै, तपाईँहरूलाई मैले ढाँटे पनि म बेइमान हुन्छु, तर तैँले के गर्छस् भनेर सोध्नुभयो भने म त्यो बाटोमा जानुहुन्न भन्छु, पार्टी विभाजनको बाटोमा जानुहुन्न भन्छु। तर अन्तिममा अब आजको मैले कुरा टुङ्ग्याएँ, पार्टी विभाजन पनि गिरिजाबाबुको कारणले भयो, पार्टी मिलाएको पनि गिरिजाबाबुले नै हो। यसको साँची छ। भोलि भोलिका सबै सविस्तार भन्छु, घटना भन्छु, के के घटनाले पार्टी फुट्यो, के के घटनाले पार्टी मिल्यो, त्यो पनि म साँची छु, जसको तपाईँहरूलाई भन्छु। यो अन्तिममा भन्छ, आज भन्छु। तर के भने मैले यो कुरा मैले अस्ति गगन र विश्वजी मलाई भेटाउँदा भनेको थिएँ, पार्टी फुटको डिलमा चाहिँ सभापति उपसभापति, पार्टी मिलाउने कि फुटाउने तपाईँको जिम्मा छ, सहयोगी भूमिका विश्वजीको छ। चैतको दोस्रो हप्ता सम्पन्न गर्ने होइन, चुनाव फागुनमै हुने भयो भने कार्यतालिका वैशाखमा सार्ने, सिङ्गो पार्टी चुनाव लग्ने, यही सहमति भएपछि मैले एक दिनभरि असहमत हुनुभएका नेताहरूसँग संवाद गरेर, वार्ता गरेर, सभापतिले बोलाएर सम्झाएर सबै बसेर शेखरजी दुईटै महामन्त्री तत्कालीन अनि पूर्व पदाधिकारी नेताहरू सभापतिमा बसेर केन्द्रीय सदस्यलाई ब्रिफ गर्दै जाँदै अन्तिममा सर्वसम्मतिले त्यो कार्यतालिका के के कारण म जान्दिनँ, म भन्दिनँ, कारण मलाई थाहा छ, तर कारण भन्छु, समय लिएर भन्छु, अहिले भन्दैन, थाहा छ कारण मलाई। त्यसैले के छ भन्दा त्यो परिस्थिति बन्यो र पार्टी विशेष महाधिवेशनमा पुग्यो।
उनी थिए नेपाली कंग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का। उनी सुर्खेत पुगेका छन्। सुर्खेत उनको गृह जिल्ला हो। सुर्खेतमा भएको आफूपक्षीय नेता तथा कार्यकर्ताहरूको भेलामा उनले वर्तमान सभापति गगन कुमार थापा र उनको कार्यसमितिको चर्को आलोचना गरेका छन्। उनले नेपाली कंग्रेस विभाजनको दिशातर्फ गइरहेको भनेर टिप्पणी गरेका छन्। उनले पार्टीभित्रको विषयलाई लिएर सानेपामा रहेको केन्द्रीय कार्यालय र बाहिर रहेका आम कार्यकर्ताबीच ठूलो खाडल देखिएको भनेर पनि बताएका छन्। सानेपामा भएको कंग्रेस र बाहिर रहेको कंग्रेसलाई एक ठाउँमा नपुर्याउने हो भने पार्टी विभाजनको दिशामा जान्छ भनेर उनले टिप्पणी गरेका छन्। कंग्रेसभित्र यति बेला विवादै विवाद छ, समानान्तर गतिविधिहरू भइरहेका छन्। संस्थापन समूह अर्थात् सभापति गगन थापा समूहले देशका सातै प्रदेशमा जरा अभियानलाई लिएर प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमहरू गरिरहेको छ भने यता उक्त समूहलाई काउन्टर दिने गरी असन्तुष्ट तथा संस्थापन इतर समूहले प्रदेशभरि बृहत्तर एकता र भावी कार्यदिशाको नारा लगाउँदै विभिन्न कार्यक्रमहरू गरिरहेको छ। अब लागौं सरकारको आलोचना भइरहेको विषयतर्फ। पछिल्लो समय प्रतिपक्षी दलहरूले सरकारको आलोचनालाई झन जोडतोडले उठाउन थालेका छन्। खास गरी प्रतिपक्षी दलहरू नेपाली कंग्रेस र नेकपा एमाले मात्रै होइन, नयाँ दलको रूपमा प्रतिपक्षी कित्तामा रहेको श्रम संस्कृति पार्टी र उसका अध्यक्ष हर्क साम्पाङ राई पनि वर्तमान सरकारप्रति निकै खरो आलोचकका रूपमा देखिएका छन्। हर्क साम्पाङको यो प्रतिनिधि सभाको पहिलो अनुभव हो। उनी यो प्रतिनिधि सभामा 7 सिटको प्रतिनिधित्व गरिरहेका छन् र पनि उनी वर्तमान सरकारको काम कारबाही र खास गरी प्रधानमन्त्री बालेन शाहको कार्यशैलीलाई लिएर निकै असन्तुष्ट देखिएका छन्, निकै आलोचित देखिएका छन्। यो बीचमा नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदम्बेले प्रधानमन्त्री बालेन्द्र शाहको आलोचना गरेका छन्। प्रमुख विपक्षी दल नेपाली कंग्रेस संसदीय दलका नेता आङदम्बेले बालेन्द्र शाहको कार्यशैली र प्रवृत्तिको आलोचना गरेका हुन्। उनले प्रतिपक्षी दलहरूले संसदमा प्रधानमन्त्री खोज्दा समेत नभेटिने अवस्था बनेको भन्दै बालेन सरकारको जिम्मेवारी बोध कमजोर भएको पनि आरोप लगाएका छन्। प्रतिपक्षीले सांसदभित्र खोज्दाखेरि प्रधानमन्त्री नभेटिने अवस्था छ भनेर पनि प्रश्न गरेका छन्। नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण विषयमा समेत नेतृत्वले स्वामित्व ग्रहण गर्न सक्दैन भने उहाँहरू आफ्नै भूमिकामा स्पष्ट नभएको जस्तो देखिन्छ भनेर पनि वर्तमान सरकार र मन्त्रीमण्डलको विषयमा नेपाली कंग्रेसको संसदीय दलका नेता भीष्मराज आङदम्बेले आलोचना गरेका छन्। उनले थप के के भनेका छन्, एकैछिन हामी यो उनको भनाइ सुन्छौँ, त्यसपछि कार्यक्रममा अगाडि बढ्छौँ।
अझ यसलाई हामीले हेर्ने भने त यो त हाम्रो गरिब किसान मजदुरदेखि लिएर हरेक वर्गका व्यक्तिहरूको निम्ति, संस्था र वर्गहरूको निम्ति यो आजको युगमा सबभन्दा भरपर्दो र सबभन्दा बढी आवश्यक जस्तो भएर देखिएको यो प्रविधि। यसलाई राज्यले नजिकबाट हेर्नुपर्छ भन्ने कुरा जो तपाईँहरूले राखिराख्नु भएको छ त्यो कुरामा कहीँ कतै विमत छैन। विपक्षी दलको नेताको हैसियतले र एउटा जिम्मेवार राजनीतिक पार्टीको दलको नेताको हैसियतले राज्यले मोबाइलसँग सम्बन्धित कहीँ कतै अप्ठ्याराहरू छ कानुनी रूपमा, त्यस्तो खालको महसुस तपाईँहरूले गर्नुभएको छ र राज्यले त्यसलाई आत्मसात गर्छ भने त्यो कानुनको हरेक पाटोमा प्रतिपक्षी दलको हैसियतबाट, एउटा संसदको हैसियतबाट र तपाईँहरूको साथीको हैसियतबाट सङ्घीय संसदभित्र हाम्रो भूमिकाहरू अवश्य पनि तपाईँहरूको साथमा रहन्छ, यसमा कुनै दुई मत नराख्नु। भर्खरै मात्रै हामीहरू सङ्घीय संसदमा नीति तथा कार्यक्रममा व्यापक बहस गरेर आएका छौँ। मैले यो व्यापक भन्ने शब्द मैले चाहेरै राखेको। यद्यपि हाम्रो इतिहास कम्तीमा पनि नीति तथा कार्यक्रममा अलिकति समय राखेर बहस गर्ने हाम्रो परम्पराहरू हो। किनभने नीति तथा कार्यक्रम भनेको ठट्टाको विषय होइन, जसले मुलुकलाई वर्ष दिनको एउटा खाका दिन्छ, त्यसको सम्बन्धमा बहस गर्ने समय चाहिन्छ माननीय सांसदहरूलाई। इतिहास 3 दिनको थियो, भएन, 2 दिनको थियो, त्यो पनि भएन, 1 दिन थियो, त्यो पनि भएन, एक दिनभित्रको पनि 6 घन्टामा सीमित नीति तथा कार्यक्रमको बहसमा सरकारको तर्फबाट नीति तथा कार्यक्रममा छलफल र बहस र जवाब दिँदै गर्दाखेरि मैले पनि हेरिरहेको थिएँ, 6 घन्टामा जति भ्यायो पढिएको थियो। यहाँनिर डिजिटाइजेसनको कुरा साह्रै धेरै गरिएको छ। डिजिटल अहिलेको युग हो, योबाट पर कोही जानै सक्दै सक्दैन। तर डिजिटाइजेसनको कुरा गरिराख्दाखेरि हामीहरूले प्रविधिमा गाउँघरमा बज्ने साधारण मोबाइलको विषयमा हामीहरूले ध्यान दिन सकेनौँ भने त्यो प्रविधि मार्फत हामीले देशैभरिको गरिब किसानलाई जोड्ने बाटोबाट त अवश्य पनि हामी पछि हट्ने भयौँ। हामीले तय गरेको हाम्रो कार्यक्रमहरू मध्यम वर्ग र चाहिँ एलिट वर्ग, अलिक उच्च वर्गको लागि मात्रै हो होइन। हाम्रा योजनाहरू, हाम्रा सोचहरू, हाम्रो वर्ष दिनका कार्यक्रमहरू गरिब, किसान र मजदुरतर्फ लक्षित हुनुपर्दथ्यो, तर त्यस्तो नदेखिएको अहिलेको अवस्था। बजेट कसरी आउँछ त्यो हामी प्री बजेटमा हामी छलफल सुरु गर्दैछौँ। म यहाँ बस्दाखेरि पनि साथीहरूसँग कुरा गरिरहेको थिएँ, नीति तथा कार्यक्रममा कहीँ उच्चारण नगरिएको यो मोबाइल भन्ने शब्द, यो प्रविधि डिजिटाइजेसनको कुरा गरेको छौँ, तर त्यसलाई व्यवस्थित गरेर लैजानको निम्ति कस्तो खालको मोबाइलहरू प्रयोग गर्छौँ त्यसका प्रति हाम्रो ध्यान गएको छ। नागरिक एपको प्रशस्त कुरा गरिएको छ नीति तथा कार्यक्रममा। त्यो नागरिक एपलाई व्यवस्थित गर्नका निम्ति पनि त मोबाइलको क्वालिटी त चाहियो होला नि त। त्यो क्वालिटी गाउँसम्म पुर्याउनका निम्ति फेरि पनि भन्न चाहन्छु, गरिब, किसान र मजदुरको हातमा पुर्याउनका निम्ति राज्यको धारणा के, त्यो पनि देखिएको छ। यसको मतलब मैले विरोध गरिरहेको छु। तपाईँहरूले देख्नु भएको छ, यो चोटिको प्रतिपक्ष, यो चोटिको विपक्षी दलको नेता जो स्वयं म यहाँ उभिएको छु, हामीले बार बार रोस्टमबाट उभिएर भनेका छौँ, हामी परिणाम खोज्छौँ। विरोधको निम्ति विरोध गर्ने हिजोको शैली आजको होइन। त्यो हिजो विरोधको निम्ति विरोध बोलियो होला, हिजो विरोध बोल्दाखेरि प्रतिपक्षको धर्म निभाएको जस्तो देखिन्थ्यो होला, तर आजको प्रतिपक्ष विरोधको निम्ति विरोध बोल्न आएको छैन, परिणामको निम्ति साथ दिन आएको। राज्यले परिणाम दिने बाटो तय गर्न पर्यो, तर परिणाम दिने बाटो तय भएको जस्तो अनुभूति नगर्दा नगर्दै पनि वर्ष दिनको नीति तथा कार्यक्रम जसलाई जनतासम्म पुग्ने एउटा माध्यम हो, त्यसलाई छेक्न हुँदैन भन्ने सकारात्मक सोचका साथ यो चोटिको प्रतिपक्ष बेन्च प्रस्तुत भएको छ। भनेपछि राज्यले यतिको धेरै महत्त्वपूर्ण यो विषय जसको जगमा 2/3 मेजोरिटीको सरकार बनेको छ, त्यो सरकारले यसलाई कसरी व्यवस्थित गर्ने, यसलाई कसरी गरिब, किसान र मजदुरको पहुँचमा पुर्याउने भन्ने कुराको अन्दाज गर्न सक्दैन भन्ने यो त दुर्भाग्य मात्रै हो, यो त दुर्भाग्य। यसका बावजुद पनि कहीँ कतै छुटेको होला, शङ्का गर्दिनँ राज्यको। मैले अघि पनि भने, फेरि पनि भन्न चाहन्छु, म राज्यको नियतमाथि फेरि पनि शङ्का गर्दिनँ, तर यसलाई सच्याउने दिशामा राज्यले आफूलाई पोजिटिभली फ्रन्टमा राखोस्। हामीहरू कानुन बनाउनेदेखि लिएर अन्य हरेक कुराहरूमा हाम्रो साथ सहयोग रहन्छ, म त्यो पनि भन्न चाहन्छु। अप्ठ्यारो छ अहिले त साना साना व्यवसायीहरू म यहाँ देखिरहेको छु, हामीसँग रहेछ त उमेरहरू, यतिका धेरै ज्ञानी उमेरहरू, यतिका धेरै दखल राख्ने उमेरहरू, जसले एप्पल 15 देखि लिएर 17 सम्मको यत्रो ठुलो गौरवमय चाहिँ एवार्डहरू चाहिँ जितेर आउनुभएका हाम्रो साथीहरू हुनुहुँदो रहेछ नि त, हुनुहुँदो रहेछ नि त। उहाँहरूलाई खालि पुरस्कारले सम्मानित गर्ने मात्र होइन, उनीहरू मार्फत, उहाँहरू मार्फत हामीहरूले व्यक्त गरेका हाम्रो त्यो नेपाली ट्यालेन्ट भन्छ नि, हामीले स्वामित्व लियो, हाम्रो मुलुकको यो ट्यालेन्ट हो, यसलाई राज्यले सम्मान गरेर यसको व्यवस्थित ठाउँ पनि खोज्नुपर्ने छ। यसको निम्ति म फेरि सँगै यहाँ जोड्न चाहन्छु, यसको निम्ति म राज्यलाई मात्रै सबै काम जिम्मा दिएर प्रतिपक्ष चाहिँ ऊ पर बसेर चाहिँ परिणाम के दिन्छ भनेर हेरेर बस्छ भनेर म भनिराखेको छैन। हामी पनि सँगै छौँ। तपाईँहरूले सिकेको त्यो सिप जसले मुलुकको गौरवलाई चाहिँ सगरमाथाभन्दा उच्चो बनाएको छ, त्यसलाई थप उचाइमा लैजानको निम्ति राज्यलाई, त्यसलाई थप उचाइमा लैजानको निम्ति राज्यलाई साथ सहयोग दिनको निम्ति प्रतिपक्ष आज पनि तयार छ। म फेरि पनि त्यो दोहोऱ्याइराखेको छु। साना साना व्यवस्था म यहाँ देखेको छु, मैले म आफै पनि त्यसको चाहिँ त्यो पीडाबाट भोगेकै मान्छे हामी जम्मै भिक्टिममै पर्छौँ हामीहरू। मोबाइलहरू रिपेयर गर्न जानु पर्यो, हेर्नु कानुनको समस्या, त्यो किन्नेलाई पनि थाहा छैन सेकेन्ड ह्यान्ड किनेको, उसले बिग्रियो बनाउनु गयो बनाउनेलाई पनि थाहा छैन। खालि कति छ भन्दाखेरि जसले किन्यो उसले आफूले किनेको मूल्य अनुसार उसले मोबाइलको सुविधा लिन सक्नुभएको छैन र त्यो सुविधा दिनका निम्ति ऊ बिग्रेको छ भने बनाउनु जान्छ, बनाउनेले चाहिँ खालि मैले बनाएर दिनुपर्छ भन्ने कुनै सत् इच्छा राख्नुभएको छ, तर कानुनले गाँजेर फेरि कहीँ न कहीँ अप्ठ्यारोमा पारेको पनि हामीहरूले देखेका छौँ। यो कुराहरूलाई राज्यले कानुन त सम्बोधन गर्नुपर्छ। कहाँनिर अप्ठ्यारो छ, यसका केही डेटाबेस अप्ठ्याराहरू होला नि, यसका केही सेन्सिटिभिटी होला, संवेदनशीलताहरू होला, यसको त्यसलाई सल्ट्याउने पनि त टेक्नोलोजीहरू छन् नि त। यो सँगसँगै कानुन त यी सब अप्ठ्याराहरूबाट ग्राहकलाई पनि र साना मसिना व्यवसायहरू र यो रिपेयर गर्नेहरूलाई पनि व्यवस्थित गरिदिनु पर्ने हुन्छ। म त्यो पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु र त्यसमा हामीहरू विशेष गरी राज्यको तर्फबाट र प्रतिपक्षको तर्फबाट राज्यले आफूलाई सकारात्मक रूपमा प्रस्तुत गराओस्, प्रतिपक्षको रूपमा, एउटा संसदको रूपमा, र यो प्रविधिसँग साह्रै धेरै गाँसिएका हाम्रो उमेर नै भन्नु पर्यो, त्यसको हिसाबमा पनि हाम्रो सहयोग सदैव रहने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। हाम्रोमा अहिले जसरी यो मोबाइलहरू, विशेष गरी स्मार्ट मोबाइलहरू भए, अन्य त्योभन्दा अरू त झन् कति छन्, त्यसलाई मैले अघि पनि भने सबैको पहुँचमा, जसलाई यो त जस्तो भने मध्यम वर्ग र उच्च वर्गको निम्ति त यो छँदैछ, उसैलाई मात्रै टार्गेट गरेर आएको हो कि जस्तो नीति तथा कार्यक्रममा देखिन्छ। तर मैले तल्लो वर्ग जसको मैले भने किसान, मजदुर, गरिब, उहाँहरूको सम्म पहुँच पुर्याउनका निम्ति टेक्नोलोजीले पनि यसलाई अलिकति व्यवस्थित गरेर तिनीहरूको हातमा, उहाँहरूको हातमा पुर्याउने खालको चाहिँ सुविधा राज्यले दिन सक्यो भने र यसलाई अलिक सस्तो बनाउन सक्यो भने, त्यसो नगरी त पुग्दैन। त्यसको लागि धेरै अन्य धेरै कामहरू होला, तर मेजर काम भनेको यसलाई अवैध रूपमा जो जसले ल्याइराखेको छ, अवैध रूपमा जसरी आइराखेको छ गैर कानुनी ढङ्गबाट, त्यसलाई राज्यले रोक्ने मात्रै राम्रो गरी गर्यो भने त्यसले पनि आधी समस्या समाधान गरिदिन्छ। अहिले हामीले प्रवृत्ति त भन्यौँ, हामीलाई भात दाल भात तरकारी बेगर हुँदैन, खाना पेटभरि खानुपर्छ भन्ने नाममा चामलमा दाम बढाएर हुन्छ, दालमा दाम बढाएर हुन्छ। त्यस्तै अहिलेको जेनेरेसन यो टेक्नोलोजीसँग, यो प्रवृत्तिसँग गाँसिएको छ भन्दैमा हाम्रा संसारका दूरसञ्चारले दिएको सुविधाहरूमा यति साह्रो महँगो गर्न पाइन्छ? यो त दक्षिण एसियामा सबभन्दा बढी महँगो भएको कहीँ छ भनेपछि आज हाम्रो यहाँनिर यो हाम्रो मुलुकले प्रोभाइड गर्दै गरेको यो चाहिँ सेवा सुविधाहरूमा, दूरसञ्चारबाट दिइरहेको सेवा सुविधाहरूमा भएको अनुभूति पनि सबैले गरिराख्नु भएको छ। अनि यति धेरै उनको अपरिहार्यता थाहा छ, अनि त्यसै त्यो बाध्यतालाई बुझेर मान्छेलाई इमोसनल ब्ल्याकमेल गर्न पाइन्छ? पाइँदैन। आज मान्छेको त्यो इमोसन्समाथि लिएर दूरसञ्चारले चाहिँ बढीभन्दा बढी चाहिँ यो सेवा सुविधाहरूमा रकम लिएर चाहिँ दुःख दिइरहेको कुरामा चाहिँ यसलाई पनि कानुनी रूपमा कहाँनिर के अप्ठ्यारो भएको छ। राज्यले अभिभावकत्वको भूमिका महसुस गरोस्। हामी राज्यलाई सघाउनको निम्ति सकारात्मक सोच बनाएर उपस्थित भएको प्रतिपक्ष यो विषयमा हामी सकारात्मक छौँ, त्यो पनि म तपाईँहरूको अगाडि भन्न चाहन्छु। अहिले हामीसँग यतिका धेरै, वास्तवमा यो निकै महँगो पर्छ, कम्तीमा 1-1.5 लाख, त्यहाँभन्दा अब अहिले 17सम्म पुगिसक्यो त 2-3 लाख, त्योभन्दा महँगो महँगो हुन्छ। हामीले त्यो वर्गलाई लक्षित गरिरहेका छौँ जसले यति कल्पना गर्न सक्दैन, तर यो प्रवृत्तिको सबभन्दा बढी सहयोग पनि ऊ चाहिराखेको छ, किनभने उसको आफ्नो परिवार ऊभन्दा धेरै टाढो छ, उसका भावना व्यक्त गर्ने थलो योभन्दा अर्को छनु पनि छैन, उसले जानेको यति छ। यसको लागि राज्यले यतिका धेरै यो आइरहेको छ भनेपछि यसलाई एसेम्बल गर्ने उद्योग यहीँनिर बनाउँदा पनि हुन्छ, केही फरक पर्दैन, गर्न सकिन्छ, गर्न सकिने कुरा हो नि यो। त्यसले यस्तो कुराहरूमा हामीहरूले ध्यान दिनुपर्छ। हामी प्री बजेटमा अब छलफल सुरु गर्न लागेका छौँ। हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ, मलाई खुसी लागेको छ। यही व्यवसायमा रहेर अहिले सङ्घीय संसदमा प्रतिनिधित्व गरिराख्नुहुने मान्य सांसद यहाँ हामीसँग हुनुहुन्छ। भगवानको कृपाले उहाँ सत्ता पक्षको हुनुहुन्छ, उहाँले आफ्नो भूमिका त्यहाँनिर प्रस्तुत गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। हामी त यसै पनि लागिराखेकै हौँ, तर पछिल्लो चोटिको क्रियाकलापहरू हेर्दाखेरि राज्य सञ्चालन गर्दै गरिरहनुभएका नेतृत्वहरूको क्रियाकलाप प्रवृत्तिहरू हेर्दाखेरि उहाँहरूको पनि धेरै पहुँचमा उहाँ हुनुहुन्छ जस्तो हामीलाई चाहिँ लागेको छैन। प्रतिपक्षले संसदभित्र खोज्दाखेरि नभेटिने नीति तथा कार्यक्रमकै बेलामा आफूले नै राष्ट्रपतिजीलाई हस्तान्तरण गरेको कार्यक्रम जसले मुलुकको एक वर्षको खाका तयारी गरेको हुन्छ त्यो विषयमा स्वामित्व ग्रहण गर्न सक्नुहुन्न भनेपछि उहाँहरूको पहुँचमा हुनुहुन्छ। म त्यस्तो त लागिराखेको छैन। यद्यपि म आशा गर्छु, म निराशा बोल्न आएको पनि होइन यो संसदमा, म निराशा बोलेर छुट्ने खालको मान्छे पनि होइन। आशा गरिरहेको छु कि उहाँहरूले यो गम्भीर विषयमा गम्भीरतम रूपमा उहाँको ध्यान आकर्षण गराउनुहुनेछ। विषयवस्तु थुप्रै छन्, थुप्रै छन्, तर आज विशेष गरी यही विषय तपाईँले उठान गरिराख्नु भएको हुनाले यो विषयमा तपाईँहरूसँग हामीहरू रहेको कुरा पनि म यहाँ राख्न चाहन्छु। अरू म तपाईँहरूलाई धेरै शुभकामना दिन चाहन्छु। आज तपाईँहरू हिजो बन्द सत्र सक्नुभयो भन्ने सुने, यो पनि राम्रै गर्नुभयो, नत्र भने कस्तो चलन हुन्छ, यो परम्परागत चलन, यो एउटा नयाँ शैली पनि हो। सायद पछिल्लोचोटि हामीहरूले मुलुकमा सिकेको पनि होला कि उद्घाटन गर्ने, बन्द भाषण भूषण गर्ने, शुभकामना दिने, बन्द सत्र गर्ने, आफ्टर that हामीहरू चाहिँ निर्वाचनमा जाने या अतिथि प्रक्रियामा जाने हुन्छ। यो प्रक्रियाको कुरामा अदल बदल मात्रै भएको जस्तो नहोस्, जस्तो खालको राज्य देखिरहेको छ। परिवर्तन त भयो, तर केमा परिवर्तन भन्दाखेरि सबै हिजो नियुक्ति भएका सबै विघटन अनि नियुक्ति चाहिँ केमा भन्दाखेरि मैले भनेको मान्छे भनेपछि त हिजोको नियुक्ति, हिजोको समयले नियुक्ति गरेकोहरूको बहिर्गमन, त्यस पछाडि आउने क्रान्तिकारी सोच होइन, आउने फेरि त्यही ढङ्गको हो भने त्यो राम्रो होइन। त्यस्तै तपाईँहरूलाई पनि मेरो सल्लाह, तपाईँहरूले आफ्नो व्यवसाय, जुन व्यवसायका प्रति चिन्ता त हुनैपर्छ तपाईँहरूको, तर तपाईँको व्यवसायले लक्षित गरेको वर्गका लागि सुविधा के दिनुहुन्छ त्यसतर्फ पनि ध्यान दिनुहोला, त्यसतर्फ पनि ध्यान दिनुहोला। व्यवसायको नाममा लक्षित वर्गले पीडाबोध गर्यो भने एकछिनको लागि त स्वादै पर्ला पैसा कमाउनु, तर त्यो लक्षित वर्गले विश्वास व्यक्त गर्न सकेन भने फेरि यो पलायनको सिलसिला झाँकिएर जान सक्छ, व्यवसायहरू बन्द हुन सक्छ। त्यसले गर्दाखेरि व्यवसायका प्रति तपाईँहरूको इमान्दारिता, तपाईँहरूको निरन्तर प्रयास, तपाईँहरूको चाहिँ सत्कर्म व्यवसायको उन्नतिको निम्ति होस्, तर त्यो व्यवसायले लक्षित गरेको वर्गका प्रति सदैव इमान्दारी रहनुहोस्। यही शुभकामनाका साथ नयाँ आउने कमिटीले यिनै सबै कुराहरूलाई सम्बोधन गरेर अगाडि जाने सङ्कल्प व्यक्त गर्नुहोस्, एक भएर अगाडि बढ्नुहोस्। तेस्रो अधिवेशन हुँदैछ, पाँचौँ साधारण सभा हुँदैछ। अहिलेले चाहिँ सगरमाथै नाकिया जस्तो गरेर उफ्रिएर आफूलाई विभाजित गर्नु पनि समय भएको जस्तो लाग्दैन। यद्यपि प्रक्रियामा सदैव सहमत राख्ने मान्छे भएको हुनाले, म लोकतान्त्रिक प्रक्रियामा सदैव भरोसा व्यक्त गर्ने मान्छे भएको हुनाले लोक प्रक्रियाका प्रति मेरो सहमति छ, तर सबभन्दा ठुलो कुरो भनेको सहमति नै हो, सहकार्य नै हो र एकता नै हो।
उनी थिए नेपाली कङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदाम्बे। पछिल्लो समय नेपाली कङ्ग्रेस प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीलाई लिएर निकै आक्रामक देखिएको छ। जसरी प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित हुन कन्जुसाइ गरिरहेका छन्, संसदमा उपस्थित भएर सरकारको काम कारबाहीलाई लिएर उठेका प्रश्नहरूको जवाब दिन असमर्थ देखिएका छन्, त्यसको नेपाली कङ्ग्रेसले आलोचना गरिरहेको छ। नेपाली कङ्ग्रेसले मात्रै होइन, अन्य प्रतिपक्षी दलहरू पनि यस विषयमा आक्रामक देखिएका छन्। अब हामी दर्शकहरूसँग कुराकानी गर्छौँ, दर्शकका भनाइ र विचारहरू सुन्छौँ। कुनै दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो, नमस्कार।
हजुर नमस्कार।
हजुर, स्वागत छ महादेव महतोजी, धनुषाबाट आउनु भएको छ।
हजुर अब सबभन्दा पहिला कुरो के छ भने नि, बोल्नु त धेरै मन लागेको थियो, तर आजको यो प्रोग्राम तपाईँको यो अहिले 5:15 देखि 6 बजेसम्म जुन गर्नुहुन्छ नि, यो थुथरे नेताहरूको आधी घन्टाको प्रोग्राम नदिनुहोस्।
हजुर, हुन्छ। हजुर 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 हजुर
मान्छे क्यु लागेको हुन्छ, उहाँहरूको जमाना गइसक्यो, उहाँहरूको जमाना छैन।
हजुर
आधी आधी घन्टा उहाँलाई टाइम दिनुहुन्छ, यस्तै गर्नुहुन्छ भनेदेखि तपाईँको च्यानल कोही मान्छेले पनि हेर्दैन।
हजुर पक्कै
एउटा कुरो। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि प्रधानमन्त्रीज्यू हाउसमा आउँदैन, केही बोल्दैन, कता गुमराह भएको छ भनेर अहिले भन्नुभयो नि नेपाली काङ्ग्रेसको 6 चोटि प्रधानमन्त्री भइसकेको, पार्टी अध्यक्ष भइसकेको मान्छे कहाँ हराउनु भएको छ अहिले?
हजुर
पहिला उहाँलाई खोजुन्।
हजुर
5-6 चोटि प्रधानमन्त्री भइसकेको मान्छे कहाँ गुमगाम भएको छ त्यो पहिला खोजौँ, अनि बालनको चाहिँ खोज खबर गर्दाखेरि राम्रो होला। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि हिजो जति रवि लामिछानेलाई कोट्याउँदा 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 हाई ग्रेडमा रवि लामिछानेलाई पुगाएको छ नि, 38 वर्ष उहाँहरूले राज गर्नु भएको छ।
हजुर
अहिले चुप लागेर बस्ने, उहाँले जति कोट्याउनुहुन्छ नि, अहिले त हजुरको 2/3 मात्रै छ। अर्को चुनावमा पार्टी नै हराउँछ हजुर। आज त्यति नै भन्ने हो धेरै, तर यो पुरानो नेताहरूको यो आधी घन्टाको प्रोग्राम नदिनुहोस् हजुर अब ल।
हस् हस्, धन्यवाद। महादेव महतो धनुषाबाट जोडिनु भएको थियो र उहाँले यो कार्यक्रममा जसरी हामी नेताहरूको आवाजहरू प्रस्तुत गर्ने गर्दछौँ, यो चाहिँ अलि लामो भयो भनेर चाहिँ आफ्नो भनाइराख्नु भएको छ। अवश्य पनि हामी पक्कै पनि यो कार्यक्रममा अबका दिनदेखि सुधार गर्नेछौँ। तपाईँहरू पनि यसरी नै सहभागिता जनाउन सक्नुहुन्छ। तपाईँहरू पनि आफ्ना भनाइहरू, आफ्ना विचारहरू यो कार्यक्रम मार्फत आम दर्शकको माझमा राख्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर हामीले टेलिभिजनको स्क्रिनमा राखेका छौँ। त्यो नम्बरमा तपाईँहरूले फोन गरेर आफ्ना भनाइहरू, जसरी नेपालको राजनीति अहिले अलग ढङ्गले चलिरहेको छ, वर्तमान सरकारले काम गर्ने स्पिरिटलाई बढाएको छ, यसमा तपाईहरुको धारणा के छ? त्यसैगरी प्रतिपक्षी दलहरूले जुन सरकारमाथि जुन सरकारको काम कारबाहीलाई लिएर आलोचना गरिरहेका छन्, यसलाई तपाईहरु कसरी हेर्नुहुन्छ? तपाईहरुको गाउँठाउँमा सरकारवाला निकायहरू, त्यसैगरी सम्बन्धित स्थानीय सरकार, त्यसैगरी प्रदेश सरकारहरूले कसरी काम गरिरहेका छन्, यसबारेमा पनि तपाई आफ्ना धारणाहरू दिन सक्नुहुन्छ। फेरि दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो नमस्कार। हजुर नमस्कार, स्वागत छ।
हजुर नमस्ते,
हजुर कुन ठाउँबाट को बोल्नुभयो?
म रूपन्देहीबाट पारिश्वर नेपाली।
हजुर बागेश्वरजी, कार्यक्रम न्युज टुडेमा आउनु भएको छ। आज कुन विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ, कृपया राख्न सक्नुहुन्छ।
अनि यो लोकतन्त्रमा, गणतन्त्र लोकतन्त्रमा विरोध सबैको हुन्छ, सबै बोल्न पाउनुपर्छ। तपाईँको मिडियामा आउने यो महादेव महतोलाई पुरै मिडिया उनलाई राजीनामा गरिदिनुहोस्, कसैलाई बोल्न नदिनुहोस्, एउटा कुरा।
हजुर।
अर्को कुरा, अनि बालदिन शाहको मन्त्रीमण्डलको अध्यक्ष गराइदिनु पर्यो तिनलाई, जम्मै कुरा यिनले जानिया छन्, अरूले केही जानिया छैन, यिनीहरूले मात्रै जानिया छन्। अर्को चुनावमा सबै 100 सिट आउँछ भनिया छन्, सबैको भोट तिनले मात्रै हानिदिने हुन् कि अरू जनताले आफ्नो आफ्नो हान्ने हुन्? तिनले मात्रै सबैको भोट हानिदिने हुन् 3 करोडको।
हजुर।
अनि तिनी जे पनि बोल्न हुने, अरू केही मिडियामा अरू बोल्ने नहुने, तिनलाई रिजर्भ गरिदिनु पर्ने, तिनलाई पुरै रिजर्भ गरिदिनुहोस् यो मिडियाभर, र बालेन सरकारको अध्यक्ष बनाइदिनुहोस् त्यो महादेव महतोलाई। अनि प्रजातन्त्रमा सबैको विरोध हुन्छ भन्ने उनले बुझेका छैनन्। शेरबहादुरको विरोध हुन्छ, केपीको हुन्छ, बालेनको हुन्छ, रविको हुन्छ, गगनको हुन्छ, जसको पनि विरोध हुन्छ प्रजातन्त्रमा।
पक्कै पनि हो।
तानाशाहीमा मात्रै विरोध गर्न पाइँदैन। यो बालेन शाह र यो महादेव महतो तानाशाही हुन्। बालेन शाहको सल्लाहकार त्यो महादेव महतोलाई गराइदिए हुन्छ र मिडियाबाट तिनलाई रिजर्भ गरिदिनुहोस्। मेरो भनाइ त्यति हो।
हस्, धन्यवाद पारेश्वर न्यौपानेजी। रूपन्देहीबाट पारेश्वर न्यौपाने आउनुभएको थियो। उहाँले यसअघिका हाम्रा दर्शकले जुन किसिमको आफ्नो विचार राख्नु भएको थियो त्यसमा चित्त दुखाउनु भएको छ। यसरी एकले अर्कालाई आरोप प्रत्यारोप र एकले अर्काको भनाइलाई चित्त दुखाउने गरी आम दर्शकहरू प्रस्तुत नभइदिनु होला। एकले अर्काको विचारलाई सम्मान गरौँ। तर एउटा कुरा के हो भने कुनै पनि दर्शकले कार्यक्रममा उपस्थित हुँदाखेरि आफ्ना भनाइहरू, आफ्ना विचारहरू एकदम सभ्य भाषामा चाहिँ भन्नुपर्छ। त्यस्ता भनाइहरूलाई मात्र हामी कार्यक्रममा प्राथमिकता दिन्छौँ र तपाईँहरू यसरी कार्यक्रममा उपस्थित, यसरी कार्यक्रममा सहभागिता जनाइदिँदाखेरि एक अर्कालाई आँच नआउने गरी, एक अर्काको चित्त नदुख्ने गरी कार्यक्रममा प्रस्तुत भइदिनुहोला। अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर पुगिसकेका छौँ। यो बीचमा हामी एउटा फिल्ड रिपोर्ट तपाईँहरूको माझमा प्रस्तुत गर्छौँ। हाम्रा सहकर्मी काठमाडौँको न्यु रोड क्षेत्रमा गएर त्यहाँबाट एउटा स्थलगत रिपोर्ट लिएर आउनु भएको छ। जसरी शनिबारको दिन न्यु रोड क्षेत्रमा सवारी सञ्चालनमा निषेध गरेर त्यहाँको स्थानीय परिकार, स्थानीय वेशभूषालाई प्राथमिकता दिइएको छ। यस विषयमा हाम्रा सहकर्मीले त्यहाँको वस्तुस्थिति नियालेर एउटा रिपोर्ट बनाउनु भएको छ। अब हामी त्यो रिपोर्ट प्रस्तुत गर्छौँ।
दर्शकवृन्द, म अहिले यति बेला असनको बजारमा आएको छु। यहाँ शनिबारे मेला भनेर चाहिँ यो सडकमा चाहिँ मेला लागिरहेको छ, जहाँ यहाँ दिनका लाखौँ भिडहरू हुने गर्छन्, जहाँ व्यापार र किनमेल गर्नको लागि भनेर चाहिँ यहाँ आगन्तुकहरू आउने गर्छन्। त्यसै त पर्यटकहरू पनि निकै घुइँचो हुने गर्छ र यहाँ शनिबारे विशेष मेला भनेर चाहिँ लगाइएको छ। यहाँ चाहिँ शनिबारे फ्री भेहिकल भनेर चाहिँ पनि बनाइएको रहेछ, जहाँ गाडीहरू अरू दिनभन्दा धेरै चाप हुने गाडीहरू आज भने शून्य छ, जहाँ एक क्षेत्र रमाइलो छ र अर्कोतिर व्यापार पनि भइरहेको छ र अर्कोतिर यहाँ मिठा मिठा खानेकुराहरू पाउनको लागि पनि यहाँहरू धेरै आउने गर्नुहुन्छ। र खास यसमा के रहेछ भनेर हामी व्यापारीहरूसँग पनि कुराकानी गरेका छौँ र यहाँका स्थानीयहरूसँग पनि कुरा गर्छौँ। अब लागौँ उहाँहरूसँग कुराकानी जोड्नतर्फ।
बेला बेला एक महिनामा एकचोटि यस्तो भइरह्यो भने एकदम राम्रो हुन्छ। यसको माल पनि राम्रै छ, बजार व्यवस्थापन पनि राम्रै हुन्छ, यहाँ सस्तो बजार पनि लागिरहेछ। यस्तो भइराख्नुपर्छ भन्ने मेरो आग्रह छ हजुर। यसले चाहिँ हाम्रो नेपालको व्यवसायलाई अलिकति सन्देश राम्रै दिन्छ। यो न्यु रोड एरियामा व्यापार अलिक कम भइरहेछ पहिलाको भन्दा, अलिक व्यापारलाई चाहिँ माथि चढाउने काम गर्छ यसले चाहिँ हजुर।
व्यापार व्यवसायलाई राम्रै हुन्छ भन्ने मेरो सन्देश जान्छ यसले।
गर्नको लागि यस्ता खालका नीतिहरू ल्याएको देखिन्छ। आज।
अब हामी कार्यक्रम न्युज टुडेको लगभग लगभग अन्त्यमा पुगिसकेका छौँ। एकजना दर्शकसँग कुराकानी गर्छौँ, स्वागत गरौँ। हेलो, नमस्कार।
नमस्ते हजुर,
हजुर, कुन ठाउँबाट को बोल्नुभयो?
काठमाडौँ पेप्सी कोलाबाट भवनाथ गौतम।
हजुर, कार्यक्रम न्युज टुडेमा सहभागिता जनाउनु भएको छ, कुन विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ, कृपया राख्न सक्नुहुन्छ।
यिनीहरूको विरोध गर्नुभन्दा नि अब अघि धेरै भाषण सुनियो नेताहरूको, अब एमाले, काङ्ग्रेस, माओवादी सबैको भाषण सुनियो रातारात।
हजुर
त्यो मेलम्ची 5 वर्षभित्र चाहिँ काठमाडौँमा छिलिबिली भनेको थियो हाम्रो के अरे कृष्णजीले, काङ्ग्रेसको नेता कृष्णप्रसादजीले।
हजुर, भट्टराई। हजुर
अहिले कति वर्ष भयो गर्नु भन्नु क्या तिनीहरू नेताहरूलाई। त्यो 20वटा मेलम्चीको पैसा खाएर त्यही पैसा खाएको खाइ त्यो माग्ने भाँडो भयो, खाइमुजी भाँडो।
हजुर,
त्यही कारणले जनताले सबै हेरेका छन्। यस्तै यस्तै देखाउने भाषण गर्ने भन्दा काम गर्नुपर्छ। बालेनले भाषण नगरेर के भयो त, काम गरेर देखाओस् न भने। अब यो गाली गर्नुभन्दा नि उसको काम गराएको शैली हेरेर चित्त नबुझी अर्कासी हालिदिइहाल्छन् नि जनताले, त्यो चिच्याउनै पर्दैन।
हो पक्कै पनि।
त्यस कारणले काम गर्ने हो, यहाँ भाषण गर्न आएको होइन त, पहिले भनेका छन् नि उनले। त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद। भवनाथ गौतम पेप्सीकोला काठमाडौँबाट जोडिनु भएको थियो र उहाँले प्रधानमन्त्री बालेन्द्र शाहको पक्षमा आफ्नो अभिमत दिनुभएको छ। बालेन्द्र शाहले भाषण होइन काम गर्ने शैली अपनाउनु भएको छ र उनको यो शैली पक्कै पनि प्रशंसनीय छ भनेर भवनाथ गौतमले आफ्नो बनाइराख्नु भएको छ, आफ्नो विचार राख्नु भएको छ। कार्यक्रम न्युज टुडेमा तपाईँहरू पनि सहभागिता जनाउन सक्नुहुन्छ। तपाईँहरूका भनाइ, तपाईँहरूका विचारहरू यो कार्यक्रममा हामी मुख्य केन्द्रमा राखेर उठान गर्दै आएका छौँ। तपाईँहरूका विचार, तपाईँहरूका भनाइ, तपाईँहरूका अभिव्यक्तिलाई प्रमुख प्राथमिकतामा राख्दै आएका छौँ। कार्यक्रममा तपाईँहरू जसरी सहभागिता जनाउनुहुन्छ, यो सहभागिताले पक्कै पनि हामीलाई आगामी दिनमा यो कार्यक्रमलाई अझै सशक्त र अझै प्रभावकारी बनाउन प्रेरणा मिल्नेछ र तपाईँहरूले यो कार्यक्रममा सहभागिता जनाउँदै गर्दा आफ्ना भनाइहरू सभ्य भाषामा, कसैको पनि मनमा चोट नपुग्ने गरी, चित्त नदुख्ने गरी एकदमै शानदार शैलीमा दिनुहोला र अधिकांश दर्शकहरूले दिँदै पनि आउनुभएको छ, आफ्ना विचारहरू सभ्य भाषामा पनि राख्दै आउनुभएको छ। उहाँहरूलाई पक्कै पनि हामी यहाँबाट सम्मान गर्न चाहन्छौँ र तपाईँहरू पनि आगामी दिनमा यो कार्यक्रममा आफ्ना भनाइहरू, आफ्ना विचारहरू राख्दै गर्दाखेरि एकदमै संयमित भएर प्रस्तुत भइदिनु होला भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ। अब भने हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। आजको कार्यक्रम न्युज टुडेमा रहेर हामीले दर्शकहरूसँग पनि कुराकानी गऱ्यौँ र केही आजका जल्दाबल्दा इस्युहरूका बारेमा पनि छलफल, चर्चा र परिचर्चा गऱ्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जसरी गत वर्ष फागुन 21 गते भएको मध्यावधि चुनावमा करिब करिब 2/3 समर्थन प्राप्त सिटहरू जित्न सफल भयो, त्यसपछि उक्त पार्टीले बालेन्द्र शाहको नेतृत्वमा सरकार बनायो र उक्त सरकारले अहिले काम गरिरहेको छ। उक्त सरकारलाई करिब करिब 2/3 समर्थन प्राप्त छ। 2/3 समर्थनको बलमा यो सरकारले काम गरिरहेको छ। जनताको हितमा केन्द्रित रहेर हामीहरूले काम गरिरहेका छौँ भनेर यो सरकारले भन्दै आएको छ। तर प्रतिपक्षी दलहरू भने यो सरकारको काम गराई, खास गरी प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीप्रति सन्तुष्ट छैनन्, आलोचना गरिरहेका छन्। आलोचना गर्नेमा कङ्ग्रेस, एमाले र नेकपा त छँदैछन्। यो बीचमा नयाँ शक्ति भनेर उदाएको श्रम संस्कृति पार्टी र उसका अध्यक्ष हर्क साम्पाङ राई निकै अगाडि देखिएका छन्। उनी प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित हुनुपर्ने भनेर जोडतोडले आफ्नो आवाजलाई उठाइरहेका छन्, आफ्नो आवाज बुलन्द गर्ने प्रयासमा छन्। तर प्रधानमन्त्री बालेन्द्र शाह भने भाषणभन्दा पनि काम ठुलो हो र भाषणभन्दा पनि कामलाई प्राथमिकतामा राखेर संसदमा उपस्थित हुनुभन्दा पनि आफ्नो कार्यक्षेत्रमा, आफ्नो कार्यकक्षमा बसेर यो सरकारलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर काम गरिरहेको भनेर सरकार, त्यसैगरी सरकारका प्रवक्ता लगायत सत्तापक्षीय नेता तथा सांसदहरूले बताउँदै आएका छन्। नेपालको राजनीति अहिले यसै गतिमा अगाडि बढिरहेको छ। पुराना दलहरू जसरी वर्तमान सरकार र प्रधानमन्त्री बालेन्द्र शाहको आलोचना गरिरहेका छन्, त्योभन्दा पनि ठूलो उनीहरूको दलभित्र आन्तरिक असन्तुष्टि छ। चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जसरी ती पुराना र स्थापित दलहरूलाई हारको नमिठो स्वाद चखाइदियो, त्यसपछि ती दलहरूभित्र अहिले उकुस मुकुसको अवस्था छ, असन्तुष्टिको अवस्था छ। नेपाली कङ्ग्रेस फुटको डिलैमा पुगिसकेको भनेर पछिल्ला अभिव्यक्तिहरू, पछिल्ला विश्लेषणहरू, पछिल्ला गतिविधिहरूले लगभग प्रमाणित गर्न लागेको अवस्था छ। नेकपा एमाले भित्र पनि त्यस्तै उकुस मुकुसको अवस्था छ भने नेकपा भित्र पनि लगभग पछिल्लो समय अब पुस्तान्तरण र रूपान्तरण हुनुपर्छ भनेर आवाजहरू पनि उठिरहेका छन्। आजको कार्यक्रममा हामीले यी विषयहरूमा चर्चा र परिचर्चा गर्यौं। अब भने हामी कार्यक्रमलाई यहीँ बिट मार्छौँ। भोलि पनि समसामयिक विषयवस्तुहरूमा तपाईहरूको धारणा सुन्न, तपाईहरूका विचार सुन्न उपस्थित हुने नै छौँ। आजका लागि भने बिदा दिनुहोस्। नमस्कार।